नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र देवकोटा। उहाँ वरिष्ठ चिकित्सक, उहाँ एउटा न्युरोसर्जन। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, त्यसउपर डाक्टर देवकोटाको धारणा यो बुझ्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
Thank you, धन्यवाद।
लामो प्रतीक्षापछि मानिसले एउटा अपेक्षा के गरे भने एउटा मूल कानुन हामी नेपालीलाई चाहियो र त्यो चाहिँ पहिलो संविधान सभाले नै दिन सकेन, दोस्रो संविधान सभा भयो। माघ 8 को एउटा डेडलाइन तय गरेका थिए, त्यस बेला पनि त्यो सम्भव नभएपछि कता कता मानिसमा नैराश्यता छाएको थियो। तर फेरि यो संविधान निर्माणको प्रक्रिया अन्तिम अन्तिम चरणमा पुगेको र अब जारी हुने क्रममा रहेको, यसरी केही मान्छे आशा गरिरहेछन् भने अर्थात् यो संविधानले एउटा गति प्रदान गर्छ, मुलुकलाई एउटा गतितर्फ उन्मुख गराउँछ भन्ने कता कता आशावादी नेपाली देखिन्छन्। अर्को पक्ष चाहिँ संविधान जब जारी हुन्छ त्यसपछि फेरि बवन्डर प्रारम्भ हुन्छ, यस्तो दृष्टिकोण राख्ने पनि छन्। मैले डाक्टर साहबको यस सवालमा विचार बुझ्ने प्रयत्न गरेँ अनि थप म काउन्टर रेज गर्छु, प्लिज।
म सुरुदेखि नै यो विषयमा राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। सुरुदेखि नै यो विषयमा अलिकति बेग्लै खालको मत राख्दै आएको मान्छे हो। बेग्लै मत भने म संविधानको विषयमा परिवर्तनको विपक्षको होइन, म चाहिँ संविधानलाई त्योभन्दा पनि उपल्लो लेभलमा हेर्ने मान्छे हो। यो राज्य संरचना, राज्यको चाहिँ हाँक्ने कुर्सीमा बस्ने मान्छेहरूमा धर्म छ भने धर्म सम्झेर देश चलाउने मान्छेलाई संविधान चाहिँदैन। त्यहाँबाट सुरु गरौँ। अब यो संविधान कुन बेलामा चाहिन्छ भने तँलाई कहिले कुर्सीबाट गलत्याउने, कुन कानुन लगाएर तँलाई फ्याँक्ने, कुन कानुन लगाएर तँलाई चुनाव गराएर निकाल्ने, कुन कानुनलाई त अविश्वासको प्रस्ताव ल्याउने, यी कुरा गर्नको लागि चाहिन्छ। तपाईँ असल विवेकले देश चलाउनुहुन्छ र लोकतन्त्र भएको ठाउँमा सबैले मौका पाउनुपर्छ, आफूभन्दा क्षमतावान मान्छेलाई अगाडि जान दिनुपर्छ, जसले देशप्रति केही कन्ट्रिब्युट गर्छ तिनीहरूलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने चाहिँ सामान्य मान्यता भएको ठाउँमा मलाई संविधान भए पनि नभए पनि फरक पर्छ जस्तो लाग्दैन।
अर्थात् यो संविधान नभएको कारणले हाम्रो मुलुकको समस्या यस्तो देखिएको होइन, होइन?
कदापि होइन। Let there be no confusion. खाने मुखलाई जुङ्गाले छेक्दैन। टाइममा अफिसमा जाने मान्छेलाई, समयमा गएर ट्याक्स अफिसमा ट्याक्स तिर्ने मान्छेलाई, तस्करी नगर्ने मान्छेलाई, एउटा पदमा 2 वर्षभन्दा बढी भयो भनेदेखि राजीनामा दिएर अर्को तलको आफ्नो चाहिँ सबोर्डिनेटलाई चाहिँ अब तिम्रो मौका आयो भनेर चाहिँ हस्तान्तरण गर्नेलाई संविधानले रोकेको छ।
तर यो 21औं शताब्दीमा नि, प्लिज,
मैले उदाहरण दिएको तपाईँलाई। त्यसकारणले यो के हो भनेदेखि संविधान नभएर देशको विकास भएको होइन, यो नियतमाथि प्रश्न गर्नुपर्ने बेला आयो।
त संसार यो 21औं शताब्दीमा नि संसार कहाँ पुगिसक्यो कि हामी दुनियाँ हेरेर बसिरहेको छौँ, हामी हेर्न जान्छौँ कसरी विकास भएछ। त मूल समस्या के हो त जसका कारण हामी यो हविगत बेहोर्न बाध्य छौँ?
यो बहुआयामिक छ यो, किनभने यही माटोमा हुर्किएको, यही हावापानी, एउटै हावापानी खाएको तपाईँ हामी पनि त्यसबाट के अरे अछुत छैनौँ। किन हाम्रै समाजको प्रतिबिम्ब हो राजनीतिक नेतृत्व वृत्त भनेको। हाम्रै दाजुभाइहरू त्यहाँ जाने, एउटै कसौडीको भात खाने हो। त्यसकारणले चाहिँ यो समष्टिगत रूपमा हामी पछाडि पर्नको पछाडि एउटा हाम्रो नेसनल साइकी छ। यो हाम्रो राष्ट्रिय साइकी के छ भने अब अहिले त टड्कारो रूपमा आयो, आफै केही गर्न नसक्ने, अर्काले केही गरिदिनु पर्ने, अर्काको आदेश नभए केही नगर्ने, र त्यो प्रवृत्तिको विरुद्ध यो राज्यले कहिल्यै पनि लडेन। जस्तो अन्य देशहरूमा भारतमा त्यो चाहिँ आफै केही गर्न सक्नुहुन्छ, गर्नुपर्छ भन्ने प्रवृत्ति किन आयो भने उनीहरूले अङ्ग्रेजको विरुद्ध लड्नु पर्यो, दुःख बेहोरे।
दुःख बेहोरे देखेका।
र त्यो किसिमले एक किसिमको चाहिँ राष्ट्रिय साइकी डेभलप भयो, भावना, हामी आफै गर्नुपर्छ, विदेशीको चाहिँ भरमा पर्नु हुँदो रहेछ भने। अब अहिले पनि हाम्रो देशमा लोकतन्त्र आएको यति वर्ष भएपछि अहिले पनि विदेशीको सहयोग, विदेशीले आएर बनाइदिन्छ, यो त कतै पनि संसारमा नभएको हाम्रो नेसनल साइकीमै प्रब्लम छ।
अब अहिले पनि संविधान बनाउने बेलामा पनि विदेशीले चाहिँ संविधानको वर्कसपको लागि पैसा दिनु परेको छ। अनेक अनेक परामर्श दिने चाहिँ कमिटीहरू फाइनान्स बाई फरेनर्स। यो कतै यो भएको कुरा हो? कसैले संविधान बनाउनलाई दात्री संस्थाबाट पैसा मागेर त्यसबाट टिएडिए खाएर अन्तर्क्रिया गरेर संविधान बनाएको छ। हामी असाध्यै परमुखापेक्षी भयौँ एज ए नेसन, किनभने हामीले कहिल्यै पनि राष्ट्रिय मुक्ति आन्दोलन गरेनौँ, किन अङ्ग्रेजले हामीलाई कोलोनाइज गरेन, त्यस कारणले हाम्रो साइकी नै अब हामीले आन्दोलन कोसँग त गऱ्यौँ भने आफ्नो दाजुभाइसँग गऱ्यौँ। दाजुभाइसँग आन्दोलन गर्दा पनि कस्तो खालको नक्कली आन्दोलन गऱ्यौँ हामीले भने राष्ट्रिय आन्दोलन गरेनौँ। हामीले आन्दोलन चाहिँ स्पोन्सरसिपको आन्दोलन गऱ्यौँ। जस्तो राणाकालदेखि नै कुरा गरौँ न, राणाको चाहिँ दरबारमा हुने हत्याहरूको विषयमा एउटा गुटसँग मिल्यो, अर्को गुटलाई मार्यो, काट्यो, त्यसपछि सत्तामा गयो, त्यसपछि आएर जङ्गबहादुरको पालादेखि चाहिँ त्यसपछि अङ्ग्रेजको भरमा शासन गरियो।
हाम्रो इतिहास त्यो छ। त डाक्टर साहब, यो जो भएका जो मानिस छन् नि, त यिनको स्वभाव चरित्र यस्तै छ। त अब हामी कसरी यो सुधार गर्न सक्छौँ? अर्थात् 21औं शताब्दीमा जो नयाँ पुस्ताले जुन अपेक्षा गरेको छ त्यो मिट कसरी गर्न सक्छौँ त?
तपाईँले तपाईँको प्रश्नमै मलाई चाहिँ उत्तर पनि जोडेर दिनुभयो रामजी।
प्लिज
तपाईँले भन्नु यो अहिलेको पुस्ता जो चाहिँ विदेशीको दमनको मानसिकताको शिकार छ, त्यो पुस्ताबाट देशले निकास पाउँदैन। मसँग लेखेर लिनुहोस्। र म अहिले युवाहरूलाई आह्वान गर्दैछु, ती युवाहरू जसले देश विदेश घुमेका छन्, संसार भोगेका छन्, चिनेका छन् र उनीहरूले तौलिएर हेर्छन् के यो नेतृत्वले देशलाई विकास गर्ला जो जहिले पनि विदेशीको मुख ताक्छ। त्यसकारणले युवाहरू आगामी पुस्तामा यसको निकास छ। र म अहिलेको राजनीतिक परिवर्तनको कुरा फेरि आउँछु। राणाहरूको पालामा त्यो भयो। त्यसपछि राणाहरूको 104 वर्षको शासन फ्याँक्नुको लागि अब एकदम निरपेक्ष भएर हेर्नुहोस् नेपालको राजनीतिक गतिरोधको अन्त्य कसरी भएको छ। त्यो आन्दोलनमा पनि ठुला ठुला नेताहरू थिए, तर उहाँहरूले पनि भारतमै बसेर आन्दोलन गर्नुभयो। र राणाहरूको र चाहिँ आन्दोलनकारी शक्तिको राजा त भागेर भारतीय दूतावासमा लुक्न गएको हो। अहिले भारतीय दूतावासमा चाहिँ हरेक कुराको लागि सहयोग माग्न जाने राजनेतालाई त्यो कसीमा राखेर हेरौँ न, त्यति ठुलो राष्ट्रिय चरित्र हेर्दाखेरि त्यति ठुलो क्राइम गरे जस्तो मलाई लाग्दैन। यो राजाले नै गरे हो हिजो, किनभने राजा त्रिभुवन चाहिँ भागेर भारतीय दूतावासमा केही दिन बसेपछि त्यहाँबाट विशेष प्लेन आएर उडाएर दिल्ली लिएर गएको हो। त्यसलाई चाहिँ हामीले ग्लोरिफाई गऱ्यौँ। अहिलेको त्यसैको निरन्तरता हो। र त्यसपछि 7 सालको आन्दोलन त्यसरी भयो। त्यसपछिका आन्दोलनहरूमा ल भनौँ 46 सालको आन्दोलनको सुरुवात कसरी भयो तपाईँ हामीले भोगेको हो। एउटा एकदम बलवान मित्र राष्ट्रले हामीमाथि भूपरिवेष्टित राज्यले पाउनुपर्ने सामान्य अधिकार पनि नदिएर नाकाबन्दी गर्यो, हो कि होइन? त्यसलाई चाहिँ जतिसुकै डिप्लोमेटिक भाषामा मोहरेर भने पनि वास्तविकता त्यो
डाक्टर साहब, त्यस बेला जुन म त्यस बेलाको झलझल सम्झिरहेको छु, त्यो नाकाबन्दी भएको बेलामा त्यहाँ नेपालको आन्तरिक जो शक्ति थियो त्यो डिभाइडेड थियो। त्यस बेला काङ्ग्रेस र कम्युनिस्ट जो थियो, जो परिवर्तन अर्थात् पञ्चायत विरोधी थिए, त्यो बडा राम्रो भयो भन्ने त्यस्तो खुसी व्यक्त गरेर देखिन्थ्यो। अनि पञ्चायत परस्त मानिसहरूले, म त्यस बेला एज अ विद्यार्थी थिएँ, पञ्चायत परस्त मानिसहरू चाहिँ भारतका विरुद्ध खनिएको देखिन्थ्यो। अर्थात् हामी डिभाइडेड थियौँ।
हो।
त्यो विभाजनको इम्प्याक्ट अहिलेसम्म पनि देखिन्छ डाक्टर साहब,
म आउँदैछु। र म एउटा कुरो हृदयदेखि के भन्छु भने त्यो बेलाको आन्दोलनको बेलामा बीपी कोइराला जीवित हुनुभएको भए त्यो बेलामा भारतसँग जुन किसिमको सहयोग लियो त्यो सहयोग उहाँले कदापि लिनुहुन्न थियो। त्यहाँनिर एउटा राजनेताको अभाव खड्कियो, राष्ट्रियताको भावना भएको राजनेता।
46मा पनि।
46 सालमा आन्दोलन भयो त त्यसमा म आउँदैछु त्यसको भूमिकामा। त्यसपछि त्यत्रो अन्तर्राष्ट्रिय दमन भएको थियो गरिब राष्ट्रमाथि। छिमेकी राष्ट्रले हामीले पाउने अन्तर्राष्ट्रिय मान्यता अनुसार पाउने पारवहन सुविधा नदिएर हामीले एक वर्ष नाकाबन्दी गर्यो र सिङ्गापुरबाट प्लेनमा लिएर आएर तेलको पूर्ति गरेर चाहिँ यहाँ देशमा राजधानीभित्र मोटर गुड्यो। त्यसरी त्यो बेलाको प्रधानमन्त्रीले एक वर्षसम्म थेगिसकेपछि अनि उहाँले त्यो घटनामा अलिकति मलाई थाहा पनि छ, वामपन्थीहरू जेलमा भएका कमसेकम वामपन्थीहरू चाहिँ राष्ट्रवादी हुन्छन्, यो भारतको विरुद्ध लड्नलाई वामपन्थीहरूलाई चाहिँ निकाल्यो भने सहयोग हुन्छ भनेर उहाँले छानी छानी जेलमा भएका वामपन्थी नेताहरूलाई छोड्नुभयो र त्यो बेलामा मेरो दाइ पनि छुट्टीमा पर्नुभयो है।
त्यो बेलाको तात्कालीन गृहमन्त्रीले सोझै निगो। त्यसपछि त्यहाँ त अर्कै खालको माहौल बन्यो। यो बेलामा बरु भारतले गरेको दमनले चाहिँ जनता चाहिँ पीडित भएको बेलामा उनीहरूले चाहिँ सरकारको विरुद्ध उठ्छन्, यसलाई चाहिँ सत्ता परिवर्तनको राजनीति गरौँ, अब यो ठुलो छिमेकी राष्ट्रले हामीमाथि गरेको दमनलाई बिर्सौँ भनेर आन्दोलनले अर्कै रङ्ग लियो। र यो साइकीमाथि बारम्बार अन्तर्राष्ट्रिय स्तरमा राजनीतिक इतिहासमा यो भएको छ। एउटा चाहिँ अप्ठ्यारो स्थिति क्रिएट गरिसकेपछि त्यो कसले कताबाट आयो भनेर सोच्दैन जनताले। अप्ठ्यारो परिस्थिति पर्दाखेरि त्यसको कारक तत्त्व जे भए पनि सरकारलाई दोष दिन्छ। जस्तो भूमिका के अरे
अर्थात् हामी राष्ट्रिय सङ्कटमा पनि हामी एकमत हुँदैनौँ,
हुँदैन हुँदैन। यस हामीले राष्ट्रिय सङ्कटलाई चाहिँ हामीले आफ्नो अनुकूल प्रयोग गर्छौँ र राष्ट्रिय सङ्कटलाई यो गरेको इतिहास छ। मैले भने भूकम्पको बाढी पीडितलाई के अरे प्लेगको महामारी आउँदाखेरि जनताले चाहिँ कसले ल्यायो भन्दैन, त्यसमा चाहिँ एप्रोप्रिएटली जनतालाई सुविधा दिन नसक्ने राजनीतिक शक्तिमाथि प्रहार गर्छ। तात्कालीन पञ्चायतको कारणले हो यो भनेर पञ्चायत हटाइयो र त्यो आन्दोलनलाई अहिले चिरफार गरेर हेरौँ न। बीपी कोइराला चाहिँ भारतमा बस्दा फेरि राष्ट्रिय देश चाहिँदो रहेछ, अर्काको देशमा बसेर गरेर हुँदो रहेछ भनेर भारतीय सरकारको निगरानीबाट उम्कनको लागि राष्ट्रिय मेलमिलापको नीति लिएर पस्नु भएको हो। त्यो प्रत्यक्ष भएको बीपी कोइरालाको नेतृत्वमा ए हे यो राष्ट्रिय चाहिँ सङ्कटको घडी यो बेलामा चाहिँ युनाइटेड भएर हामी माथिको नाकाबन्दी फुकाउँ, त्यसपछि राजासँग हामी अर्कै तरिकाले कुरा गर्छौँ। जस्तो भारतको आन्दोलन भयो भएन, भारतको चाहिँ मुक्ति आन्दोलनमा दुईटा धार निक्ल्यो। एउटा धारले भन्यो नाजीसँग मिलेर भने पनि अङ्ग्रेजलाई फ्याँक्नुपर्छ भन्यो, त्यो चाहिँ नेताजी सुभाष चन्द्र बोसले लिनुभयो। र बहुसङ्ख्यक चाहिँ महात्मा गान्धीले नेतृत्व गर्नुभएको कङ्ग्रेस पार्टीले के लियो भने होइन, यो सङ्कटको घडीमा हाम्रो कोलोनाइजर भए पनि उसँग लडेर पहिला चाहिँ नाचीलाई पराजय गरौँ, त्यसपछि उसँग निगोसिएट गरेर हामी चाहिँ हाम्रो देशको चाहिँ मुक्ति खोजौँ। त्यो सिनारियो नेपालमा ल्यायो।
अर्थात् राष्ट्रियतालाई प्राथमिकता गान्धीले राख्नु, त्यसैले गान्धीको नाम बारम्बार लिइन्छ होइन।
हो, त्यसकारणले नेपालमा त्यस्तो खालको आन्दोलन कहिले पनि भएन। हाम्रो राजनेताहरू जसले आन्दोलन गरे भनेर चाहिँ टिप्न बिर्सिएको घिनौलो जस्तो नाक बनाउनुहुन्छ नि, उहाँहरूले भारतको अङ्ग्रेजसँगको मुक्ति आन्दोलनलाई दाजेर आफूलाई हेर्नुहोस्। उहाँहरू महात्मा गान्धीको किताबमा उभिनुहुन्छ कि उहाँ चाहिँ सुभाष चन्द्र बोसको किताबमा उभिनुहुन्छ? महात्मा गान्धीको किताबमा उभिया भएर शान्तिपूर्ण तरिकाले आयो कि आएन? त्यसकारणले राष्ट्रियताको मुद्दामा विदेशीको सहयोग लिएर राष्ट्रको शक्तिसँग लडिँदैन।
त्यो अवस्था कुन रूपमा छ जो जसरी यहाँले इतिहास कोट्याउनु भयो नि, इतिहासको त्यो कालखण्डमा त्यसरी आयो, अनि यो 46को परिवर्तनपछि यो 62-63 माओवादीले 10 वर्ष जनयुद्ध भन्छ, अनि 62-63मा काङ्ग्रेस र एमाले माओवादीको ढाल भनेर जो उभियो र अर्को खाले एउटा परिवर्तन हामी बेहोरिरहेछौँ र यसको लाभ र घाटा के हुने त्यो पनि हामी रिजल्टमा हेरौँला।
अब म नेपालको अरे म आउँदैछु, अब 46 साल जस्तो मैले म अपरेसन गर्दैछु,
हो, यो विषयको डाक्टर साहबको एउटा अब्जर्भेसन पाउँ प्लिज
ल म अपरेसन गर्दैछु। मैले दुईवटा आन्दोलनको के अरे डिसेक्सन गरिसकेँ।
प्लिज।
7 सालको आन्दोलन पनि नितान्त राष्ट्रवादी आन्दोलन थिएन, विदेशीहरूबाट चाहिँ प्रायोजन भयो धेरै हदसम्म। हामीले ढोका बन्द गरेर राणालाई फ्याँक्न सक्नु पर्थ्यो, त्यो पनि गरेनौँ। त्यसै त्यही बेलामा हामीमाथि तिमीलाई मुक्ति दिने नाउँमा चाहिँ 1950को सन्धि लादियो, त्यो चाहिँ लगानीको फिर्ता हो। त्यो 100 कडा 20को ब्याज दर होइन, 100 कडा चाहिँ 150को ब्याज लिएर हामीमाथि चाहिँ त्यो तिमीलाई चाहिँ राणा फ्याँकिदिए बाबत मलाई देऊ भनेर त्यो सन्धि गराइयो।
लगानी गरेपछि स्वाभाविक उसले ब्याज खोजी नै हाल्छ, नेचुरल हो त्यो।
चाहिन्छ, बिजनेस हो यो, पोलिटिक्स पनि बिजनेस हो, पोलिटिक्स is business. त्याग तपस्याको पोलिटिक्स महात्मा गान्धीले गरेर छोडिदिउँ, त्यसपछि it's all business, return खोजेरै गर्ने हो। कसै कोही भ्रममा नपरौँ, कोही नेता चाहिँ रात दिन पसिना चुहाएर चाहिँ हरेक बिरामीसँग चाहिँ गनेर चाहिँ 2-4 पैसा लिने डाक्टरभन्दा गरिब छैन है, बिजनेसै गरेका छ उहाँहरूले, त्यसमा चाहिँ शङ्का नगरौँ है। त्यहाँ चाहिँ कुनै ठुलो आदर्शको कुरा छैन। हामीलाई पनि अब अहिले त्यत्रो त्याग तपस्या औषधि गर्छु भने पढेका मान्छे तिमी चाहिँ समर्पित पेसा, समर्पित पेसामा हुनुपर्छ भनेर उपदेश दिनेहरू कोही पनि समर्पित छैन।
डाक्टरहरूलाई नि बिजनेस गरे भन्दा आरोप लागिरहेछ है डाक्टर साहब।
उहाँहरूलाई म प्रश्न नै गर्छु, तपाईँले लगाएको कट्टु पनि तपाईँको आम्दानीको भरमा तपाईँले किनेको देखाउन सक्नुहुन्न मित्रहरू। आय व्ययको हिसाब गरेर तपाईँ कहाँबाट यत्रो त्यो मोटर चढ्नुभयो? त्यस कारणले तपाईँको राजनीति पनि आय व्ययकै छ, बिजनेसकै छ। सो it's a business, जसले लगानी गर्यो उसले रिटर्न खोज्छ। र त्यो चाहिँ के भने 7 सालको आन्दोलनमा चाहिँ हामीलाई पछि चाहिँ 1950को सन्धिबाट हामीलाई लिइयो र 46 सालको आन्दोलनपछि चाहिँ त्यसपछि हाम्रो नेताहरूले चाहिँ यो निरङ्कुश पञ्चायती सरकार भएर हाम्रो वाणिज्य सन्धि चाहिँ हाम्रो अनुकूल नभएको, अब लोकतान्त्रिक सरकार आएपछि प्रजातान्त्रिक सरकार आएपछि हुन्छ भन्नुभयो। विदेशी सहयोगले चाहिँ मेलम्चीको पानी लिएर आएर के अरे सडक बढाएर छु भन्नुभयो, त्यो केही पनि भएन। जसले लगानी गर्यो उसले रिटर्न खोज्यो, त्यसपछि डाइरेक्टली इन्डाइरेक्टली रूपमा हाम्रो बाँकी रहेका नदी नालाहरू हामीले गुमायौँ। त्यसपछि त्यो चाहिँ 46 सालको आन्दोलनको पनि हामीले चाहिँ मुआवजा तिरिसक्यौँ है, अझ बाँकी छ। त्यसपछिको आन्दोलनको त तपाईँको हाम्रो अगाडि टड्काहरू छ र यी सबै प्रायोजित आन्दोलनहरू हुन् धेरै हदसम्म। त्यसले गर्दाखेरि के भयो, जनता निर्णायक भएन। त्यसको त्यहाँ आउँदैछु म। जनताले गरेको आन्दोलन, जनताको ओनरसिप भएको आन्दोलन जनता निर्णायक हुन्छ। जनता निर्णायक भएर जनताले छानेको नेताले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्नको लागि विदेशीको दरबारमा जानु पर्दैन, जनतातिर फर्कने हो। त्यस कारणले हाम्रो नेतृत्व जनताबाट कति विमुख भयो भन्ने कुरा त अब अहिले भर्खर संविधानको मस्यौदा लिएर जानको लागि पनि उहाँलाई सुरक्षा चाहिएको छ, जनतासँग जानको लागि। उहाँले 6 वर्ष लगाएर ड्राफ्ट गरेको संविधानलाई जनतालाई 6 हप्ता पनि दिनुभएको छैन टाइम। अहिलेसम्म मस्यौदा चाहिँ जनताको दैलामा पुगेको छ। उनीहरू कुन दिन पढेर उनीहरूले चाहिँ हेलिकप्टरमा घन्टाको 4 लाख रुपियाँ तिरेर हेलिकप्टरमा गएका नेताको अगाडि त्यो अनपढ जनताले संविधानप्रति कहिले प्रतिक्रिया। त्यस कारणले उहाँको मनसाय के हो भने 1 नम्बर जनताले प्रतिक्रिया नदियोस्, यसलाई चाहिँ ल्याप्चे लगाइदियोस्, र 2 नम्बर उहाँहरू जनताबाट यति टाढा भइसक्नु भएको छ कि जनतासँग जानको लागि पनि उहाँलाई चाहिँ जनताको छोरो भने अब आकाशबाट अवतरण गर्नुपर्ने भयो।
सभासदले 2 दिन 2 र 3 गते जनतासँग जाने त्यो सम्भव होला? त्यो के अ काइन्ड अफ ड्रामा जस्तो त्यो।
आफूले हो, यसलाई चाहिँ मिडियाले लैजानुहोस्, यो जनताप्रतिको घोर अन्याय हो, फट्याइ हो, फट्याइ भन्छु म यसलाई, फट्याइ हो यो। तिमीले 6 वर्ष लगाएर तिमी जनताको प्रतिनिधि नेता बुझेका जानेका एकदम जानिफकार एमएससी पिएचडी डिएससी गरेका मान्छेहरू, धेरै वर्ष राजनीति गरेका, तपाईँ जस्तो विद्वान वर्गले त्यो बनाउन 6 वर्ष लगाउनु भयो भनेदेखि सामान्य नागरिकले 48 घन्टाभित्र त्यसको प्रतिक्रिया कसरी दिन्छ? तपाईँले लगाएको 1 वर्षको कमसेकम 1 हप्ता त दिनुहोस्। त्यस कारणले तपाईँको मनसाय क्लियर छ।
म ब्रेकमा जानुभन्दा अगाडि डाक्टर साहबलाई यही विषयको एउटा मात्रै सोधेँ है, यो 2 दिन सभासद सुरक्षासहित हेलिकप्टरमा या प्लेनमा या जे जसरी उडेर या गुडेर जसरी जाने हो, 2 दिन जाने 2 दिन रहने भनेको छ, यो के गर्न खोजे जस्तो लाग्छ डाक्टर साहबको एउटा दृष्टिकोण पाउन इन सर्टमा, किनभने हामी ब्रेकमा जान्छौँ।
होइन, मैले त भनिसकेँ नि। अब यही भनौँ न, एउटा हिजो जनताको छोरा हुँ भनेर चाहिँ राज्यको विरुद्ध आन्दोलन गर्दा जनताले लुकाएर राखेका जनताका छोराहरू अहिले नेतृत्वमा गए चाहिँ आफ्नो दाजुभाइको घरमा जाँदाखेरि सुरक्षा फौज लिएर जानु पर्यो, हेलिकप्टरमा जानु पर्यो, सडकबाट जान सक्नु भएन भने उहाँ जनताबाट अर्कै प्लानेटमा गइसक्नुभयो। त्यो जनताको भोट चाहिँ लिएर आउनुभयो, तर आफ्नो स्वार्थले गर्दा फेरि उहाँ जनताभन्दा अर्को शक्तिको नजिक पुगिसक्नुभयो, जनता उहाँको लागि बिरानो भइसक्यो।
डाक्टर साहबसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
पौरखीलाई थाहा हुन्छ पसिनाको मूल्य। हामीलाई गर्व छ तपाईको पौरख र पसिनामा। उत्पादनशील सिपलाई हामी देखाउँछौँ रोजगारीको गन्तव्य।
मेसन, कार्पेन्टर, प्लम्बर, इलेक्ट्रिसियन, निर्माण, होटल तथा रेस्टुरेन्ट, अन्य कार्यालयका काम, सुरक्षा गार्ड, ड्राइभर, विभिन्न पेसा सम्बन्धी काम।
विदेशमा सिप अनुसारको रोजगारी। Gulf Overseas Consultant, Bhagwan Bahal, Thamel, Kathmandu.
Phone 4423030, 4423429, website www.gulfoc.com।
दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उपेन्द्र देवकोटा, उहाँ वरिष्ठ चिकित्सक। पुनः स्वागत छ यहाँलाई। हामी ब्रेक अघि एउटा कुरा गर्दै थियौँ के भने यो आन्दोलन आन्तरिक रूपमा कस्तो रह्यो र बाह्य प्रभावको आन्दोलनमा हरेक परिवर्तनमा बाह्य उपस्थितिको बारेमा कुरा गर्दैछौँ। अनि यो पछिल्लो परिवर्तन हामी 46 मा आएका थियौँ, अनि 10 वर्षे जनयुद्ध र 62-63 को परिवर्तन, यस उप डाक्टर साहबको धारणा पाउँदा
अब त्यसलाई चाहिँ अब म अब फिजिसियनहरूले कसरी हेर्छन् आफ्नै कुरा हो, म त सर्जन हो। शल्य चिकित्सकले चाहिँ शल्य चिकित्सक जस्तै हो चाहिँ जिउँदोमा शल्यक्रिया गर्ने चाहिँ शल्य चिकित्सक बन्छ, मरेपछि शल्यक्रिया गरेर चाहिँ यो डायग्नोसिस भन्ने चाहिँ अटोप्सी भन्छौँ हामी, पोस्टमार्टम। यो सर्जिकलको ज्ञान नभएको मान्छेले पोस्टमार्टममा पनि राम्रो चाहिँ उदाहरण दियो के अरे नतिजा दिन सक्छ। त्यस कारणले म चाहिँ पेसाले सर्जन भए भएर मलाई चाहिँ नडराइकन चाहिँ शल्यक्रिया गर्न केही हिचकिचाहट छैन। र त्यसपछिको जनआन्दोलनमा पनि के भयो भनेदेखि अब मलाई मित्र होइन, म भन्दैछु, मेरा मित्रहरूले धेरै मेरा साथीहरू हुनुहुन्छ त्यहाँ, जनताले परिवर्तन खोजेको पनि वास्तविकता हो त्यो बेलामा, किनभने काङ्ग्रेस र एमाले यति धेरै सत्तामुखी राजनीति गर्न थाले, 46 सालको आन्दोलनको उपलब्धि चाहिँ गुम्न लागेको थियो, गुमेको हो।
नडराइकन म भन्छु भन्न खोज्नुभयो डाक्टर साहबले,
त्यसमा चाहिँ उहाँहरूले चाहिँ अहिले पनि विवेक भयो भने आगामी दिनहरूमा सुध्रनको लागि त्यो चाहिँ खेल दोहोऱ्याउनु भएन भने राष्ट्रिय इतिहासमा यी पार्टीहरू चाहिँ चिरञ्जीवी हुन्छन्, होइन भने त्यही खेल दोहोऱ्याउनु भयो भने जुन आभास चाहिँ दोहोरिने जस्तो नै देखिन्छ। त्यो उकुसमुकुसको वातावरणको बेलामा माओवादी आन्दोलन सुरु हुँदा जनताको समर्थन थियो है, तर आन्दोलन भनेको के हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएन। क्रान्ति भनेको एउटा निश्चित अवधिभित्र सिद्ध्याउने नौरथाको दुर्गादेवीको पूजा जस्तो होइन, घटस्थापनाको दिनमा सुरु गरेर टीका लगाएर सिद्ध्याउने होइन। आन्दोलन निरन्तर हुन्छ र उहाँहरूमा त्यो धैर्य भएन। आन्दोलनलाई चाहिँ कन्टिन्यू हुन दिने र यसको असल नतिजा आफ्नो छोराको नातिको पालामा आए पनि ल हामीले सुरु गऱ्यौँ, त्यसको श्रेय हामी लिन्छौँ, देशले चाहिँ निकास पाउँछ, अहिले हतार गरेर क्षणिक रूपमा आन्दोलन टुङ्ग्याउने तरिकाले हामी नजाउँ भन्ने मनसायले भावे आन्दोलनले अत्यन्त राम्रो निकास दिन्थ्यो। हेर्नुहोस्, आन्दोलनकारीले त्यसको नतिजा आफ्नै जिन्दगीमा पाउँछु भनेर कहिले पनि गर्दैन। धेरै ठुल्ठुला आन्दोलनहरू त्यसरी तुइए र जोन एफ केनेडीले भन्नुभएको छ, असल कुराको सुरुवात मात्रै गर, असल कुराको सुरुवात गरेकोमा सन्तुष्ट हो, नतिजा नपर्ख, तिम्रो पालामा त्यो नतिजा आउँदैन। अब माओवादी आन्दोलन सुरु गर्ने त्यो बेलाका तन्नेरी मेरा मित्रहरूलाई मेरो सल्लाह के छ भने उहाँले त्यो आन्दोलनको तत्काल आफ्नो नतिजा खोजेर आफै राष्ट्रपति हुन खोज्नुभयो। त्यसको लागि उहाँले विभिन्न किसिमका सम्झौताहरू गर्नु पर्यो आन्दोलन चाँडै टुङ्ग्याउनको लागि र फाइनेन्सेसदेखि हरेक कुरा गर्दा फेरि त्यो आन्दोलन चाहिँ राष्ट्रिय पकडबाट बाहिर गयो। त्यहाँ पनि लगानीकर्ताहरू आए, उहाँहरूले होइन भन्ने हो भने हामीलाई फाइनेन्सिङ देखाउन सक्नु पर्यो। जस्तो नेल्सन मान्डेलाले साउथ अफ्रिकाको आन्दोलनको उहाँले फाइनेन्सिङ क्लियर गर्यो, कुन देशबाट कति हजार डलर सहयोग आयो। अब जनताले खोज्छ भोलि, किन जुन किसिमको तपाईँको रवाब छ, रहन सहन छ, त्यो देशभित्र मात्रै उठाएको पैसाले होइन त्यो।
गोप्य रहँदैन। अबको समय
अब खोज्छ मान्छेले है। र रामशरण महतजीले चाहिँ अर्थमन्त्री भएर हिसाब खोज्न सक्नुहुन्न थियो, तर के भने राजनीतिक हिसाब किताब भोलि जनताले खोज्छ। त्यसमा निसन्देह के छ भने लगानी छ यहाँ र विभिन्न किसिमका सङ्घ संस्थाहरूले चाहिँ यो आफ्नो अनुकूल भोलिको नेपालको राजनीति चाहिँ बङ्ग्याउनको लागि हरेक आन्दोलनमा लगानी गरेको छ र हरेक आन्दोलन नेपालको सम्झौतामा टुङ्गिँदा फेरि त्यो आन्दोलनमा अगाडि आएको शक्ति र विदेशीहरूको मध्यस्थतामा आन्दोलनको एक किसिमको सम्झौता भएको छ र त्यो सम्झौताबाट जनता चाहिँ सम्पूर्ण रूपले सधैँ बाहिरिएका छन्।
डाक्टर साहब म एउटा
इन एसेन्स नेपालको हरेक आन्दोलनमा नेपाली जनता हारेको छ, नेपाली जनता हारेको छ र विदेशीले आफ्नो एजेन्डा चाहिँ क्रमिक रूपमा संस्थागत रूपमा नेपालको चाहिँ घाँटीमा उनीहरूको पकड चाहिँ दह्रो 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 हुँदै गएर अन्तिम आन्दोलनको नतिजा के भयो भने यो राष्ट्रियताका दुई चारवटा चाहिँ धरोहरहरूमाथि प्रहार भयो।
त्यो भनेको के?
जस्तो म बताउँछु, यो बेलासम्म के थियो भने राजा र आर्मी एक ठाउँमा थियो र त्यो शक्तिको विरुद्ध चाहिँ जुन आन्दोलन त्योसँग सम्झौता गरेर त्यो आन्दोलन टुङ्ग्याइएको थियो। चाहे त्यो 17 सालपछिको होस्, चाहे चाहिँ 7 सालको। त्यो बेलामा के थियो भने अब यो बिजुली गारत भनौँ न, बिपीले लेख्नु भएको छ आफ्नो आत्मवृत्तान्तमा, बिजुली गारत जत्रै खालको एउटा चाहिँ आर्मी मसँग भएको भए चाहिँ 17 सालमा राजाले कु गर्न सक्दैन थियो।
त्यसै त्यही भावनाबाट अभिप्रेरित भएर बीपी कोइरालाले तरुण दल खोल्नुभयो। अब अहिले त हरेक पार्टीको आफ्नो आर्मी छ। आर्मी भएर राजाले हामीमाथि यो गर्यो भन्ने देखिया भएर आर्मीलाई राजाबाट टुक्र्याउने अन्तिम एउटा चाहिँ प्रहार चाहिँ गएको आन्दोलनमा भयो। र चाहिँ पृथ्वीनारायण शाहको पालादेखि आर्मी के अरे राज संस्थाप्रति आस्थावान आर्मीलाई चाहिँ गएको आन्दोलनबाट कम्प्लिटली डिट्याच गरेर छोडियो। त्यसपछि राज संस्था निरीह भयो र जानु पर्यो। र त्यो भइसकेपछि पनि राष्ट्रियताको एउटा धरोहर भने जुन आर्मीले राखिरहेको थियो एउटा स्थायित्व, त्यो अब नेपालको धाराशायी छ। अब आर्मीको लोयल्टी कतातिर छ म त्यतातिर नजाउँ अहिले, म सर्जन भयो भने त्यो कुरो चाहिँ मलाई लुकाउन दिनुहोस्, म भन्दिनँ अहिले, होइन होइन, म त्यो कुरो अहिले भन्दिनँ, मलाई थाहा छ कहाँ छ तर म भन्दिनँ है, मलाई थाहा छ त्यो कहाँ छ।
त्यो चेन्ज हुन सक्छ भन्ने प्लिज।
अब आर्मीको चाहिँ अहिले कहाँ छ मलाई थाहा छ, तर किन आर्मी चाहिँ ले बडा पेनफुल्ली 250 वर्षसम्म चाहिँ लोयल्ली सर्भ गरेको राज संस्थासँग गिरिजाप्रसादको अनुरोधमा त्यो डिट्याच गर्न बाध्य भयो। र अब अहिले आर्मी चाहिँ लोकतान्त्रिक हुनुपर्छ, हुन खोजिरहेछ, मेरो प्रश्न छैन। अब ऊ कतातिर छ भन्ने कुरा चाहिँ म थाहा भयो भने भन्दिनँ अहिले, भन्नु। त्यस कारणले यो
त्यो बन्दुक बोकेर हिँड्नेलाई त्यो लोकतान्त्रिक भनेर के यो बारम्बार भनिरहेछन् नेताहरू?
अब यो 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 विदेशीहरूले सिकाइदिएको जार्गन हो, विदेशीहरूले सिकाइदिएको जार्गन हो यो, त्यो भन्नुपर्छ हामीले, कोरस हो क्या यो।
किनभने उसको त चेन अफ कमान्ड हुन्छ, उसको कमान्डरको आदेशमा मुभ गर्नुपर्छ, अनि त्यहाँ लोकतान्त्रिकरण, समावेशी, यस्ता यस्ता कुरा।
होइन त्यो अब यो अमेरिकन र इन्डियनहरूले आएर सिकाइदिए, त्यो चाहिँ भन्नुपर्छ अहिले हामीले, यो पोलिटिकली करेक्ट हो अहिले नेपालमा आर्मी लोकतान्त्रिकरण हुँदैछ भनेर भन्नै पर्छ, तर वास्तविकता अर्कै छ।
त्यो डाक्टर साहब, म अलिकति यसैमा डाक्टर साहबलाई प्लस गरिदिन खोजेँ। समग्रमा जो परिवर्तन भयो नि, त्यो परिवर्तनले नेपाल एज अ राष्ट्र र नेपाली जनतालाई त्यो लाभ प्राप्त भइरहेको छैन भने त यसको अप्सन के हुन सक्छ त? जो बारम्बारका परिवर्तनबाट हामी गुमाइरहेका छौँ, लस भइरहेछ, डाक्टर साहबले त्यही कुरा राख्नुभयो होइन, र हाम्रा इस्टाब्लिस इन्स्टिट्युसनहरू कोल्याप्स भइसके र त्यो भ्याकुम अद्यावधि छ।
हो, त्यो भ्याक्युम क्रिएट चाहिँ जे मतलब कि अब मैले भने नि, अब हाम्रो चाहिँ दुई चारवटा चाहिँ अत्यन्त बलियो राष्ट्रियताका आधारहरू थिए है, त्यसलाई हामीले क्रमिक रूपमा चाहिँ आफैले परिवर्तन गरेर लैजान सकिन्थ्यो, त्यसमा हामी दूरदृष्टि भएन। हामी विदेशीहरूको उक्साहटमा, विदेशीहरूको प्रायोजनमा भन्छु म त, स्पोन्सरसिपमा हामीले चाहिँ we did some sort of revolution, okay, some sort of revolution. त्यसको फोकस चाहिँ अलिकति ब्लर्ड भएको, अलिकति आउट अफ फोकस भएको आन्दोलन गऱ्यौँ हामीले, त्यसको निश्चित उद्देश्य पनि भएन र अहिले त्यही गुमराहमा हामी घुमिरहेका छौँ र त्यो धमिलो पानीमा प्रशस्त माछा मारिएको छ। अब अहिलेको आन्दोलनको चाहिँ नतिजा के भयो त भने जुन युरोपियनहरूले लगानी गरे आन्दोलनमा प्रशस्त लगानी आइरहेछ, युरोपियनहरूले आफूले खोजेको कुरो पाइरहेछ।
के के खोज्या उनीहरूले
उनीहरूले खोजेको कुरो के थियो भने यो देशको धर्म संस्कृति सिद्ध्याउने कुरा थियो भए, धर्मनिरपेक्ष भन्ने शब्दमै उनीहरू सफल भएको छ।
सफल भए त अब के तपाईँको दृष्टिकोण?
अब म आउँदैछु त्यसपछि। अब छिमेकी राष्ट्रले चाहिँ के हो भनेदेखि अब यो देशको चाहिँ सम्पूर्ण राजनीति निर्णय गर्ने हाली मुहाली हामीले लिनुपर्छ भनेपछि दुईजना। अब म यसमा चाहिँ भारत र चिनलाई फरक दृष्टिले हेर्दिनँ है, जुन चाहिँ इन्ट्रेस्टको लागि, आफ्नो मुलुकको इन्ट्रेस्टको लागि चिनले चाहिँ नेपालको राजनीतिक वृत्तलाई चाहिँ बोकेर भारतसँग झगडा गर्दैन है।
उनीहरूले आफ्नो मुलुकको इन्ट्रेस्टमा काम गर्छन्, त्यो नेचुरल हो।
जुन राजा महेन्द्रको पालामा कोदारी राजमार्ग बनाइदियो भने हामीले त्यसलाई चाहिँ बढाइ चढाइ गरेर हेऱ्यौँ नि, चिन त्योभन्दा पछाडि अगाडिसम्म हेर्ने देश हो। त्यसैले चिन त्यति मूर्ख छैन, नेपालको लागि चाहिँ भारतसँग झगडा गर्दैन। जुन खेलाउन खोजियो नि त्यो वाहियात कुरा हो। र अब यी दुईवटा मित्र राष्ट्रले आफ्नो इन्ट्रेस्टमा जे हुन्छ त्यही गर्छन् नेपाललाई। अब हाम्रो चाहिँ हाम्रो हातमा होइन, हाम्रो हातमा
तर हामी चाहिँ फेरि दौडिरहन्छौँ त। जस्तो जब सङ्कटको बेला मैले अलिकति सानो जोड दिन चाहेँ, नेपालमा जब जब सङ्कट हुन्छ दौडने क्रम प्रारम्भ हुन्छ। अहिले फेरि सुन्दैछु म प्रचण्डजी फेरि लिगलिकोटको दौड जस्तो, त्यसपछि अर्को जाँदै हुनुहुन्छ, त्यसपछि अर्को पार्टीको अर्को पार्टीको, जो भएका ठुला पार्टी हामी भन्छौँ नि, ठान्छौँ नि, त्यसका नायकहरू धम्माधम जाँदैछन्।
यसलाई तात्विक रूपमा अन्तर के हो भने हिजो मोहर राख्न चाहिँ नारायणहिटीमा गएर राख्न पाइन्थ्यो राजतन्त्र छँदासम्म, अब मोहर राख्न चाहिँ अलिकति 1-1.5 घन्टा उडेर जानुपर्ने भयो। यो मोहर राखाइ हो, यो मोहर राख्ने, नमस्कार गर्ने, आशीर्वाद लिने, के पद लिने।
यो दौडको उद्देश्य थियो।
यसमा यो चाहिँ के भने यसमा चाहिँ जनता एकदम क्लियर हुनुपर्छ।
यहाँभन्दा अपमानजनक राष्ट्रियताको खिल्ली उडाइने कतै पनि हुँदैन। हामीले काँधमा बोकेर भोट हालेर माथि पुर्याइएका नेताहरू हाम्रो म्यान्डेट स्वीकार नगरेर अर्काको म्यान्डेट स्वीकार गरे।
तर यहाँ प्रचार यस्तो छ नि त, जनताको सपना 65 वर्षदेखिको सपना साकार हुन लागेको छ, अब संविधान जारी हुँदैछ, यसले ठुलो एउटा नेपालीहरूको एउटा परिवर्तन जो चाहना छ त्यो पुरा गर्दैछ, गौरव गरेको यो अवस्था र संविधान निर्माणको जारी हुने अन्तिम अन्तिम घडीमा हामी आइपुगेको यस्तो आइरहेको छ कुरा।
यो चाहिँ एक्ज्याक्टली।
र कुनै अन्यथा भएन भने साउनभरिमा, हुन त साउन 15 नाग्दैन भन्नुभएको छ केपी ओलीजीले, साउनभरिमा संविधान जारी हुन्छ र नेपालीको ड्रिम त्यो पुरा हुँदैछ, यस्तो कुरा आएछ।
ल म
डाक्टर साहबको दृष्टिकोणमा के त संविधान जारी हुन्छ हुँदैन अथवा जारी नभए पनि के हुने, यो के?
एउटा उदाहरण दिउँ है त, म एउटा उदाहरण दिउँ। एउटा बडा बडा राम्रो चाहिँ एउटा चाहिँ लेखकले लेख्नु भएको छ क्या, यो मिडल इस्टको चाहिँ त्यो द्वितीय विश्वयुद्धको वरिपरितिरको मिडल इस्टको राजनीतिमा के लेख्नु भएको छ उहाँले भने, त्यो बेला त हालुमुवाली त ब्रिटिसको थियो, ब्रिटिसले चाहिँ एउटै ऊँटलाई 3 पटक बेच्यो भन्नुभएको छ क्या। The British sold one camel 3 times to 3 customers. अन्तिममा क्लेम गर्ने बेला त एउटाले मात्रै पाउँछ। त्यस कारणले अहिलेसम्म मिडल इस्टमा कन्फ्लिक्ट छ। उनीहरूले प्यालेस्टाइनियनलाई पनि ठिकसँग राख्ने, त्यहाँ लिएर इजरायलीहरूलाई पनि बसाउने खालको जुन आश्वासन दिएर बसे, त्यो एउटै चाहिँ ऊँटलाई दुईजनालाई बेच्न त पाइँदैन। त्यसको नतिजा के भयो भने प्यालेस्टाइनियनहरूलाई र उसलाई सह अस्तित्वको लागि ग्यारेन्टी दिएर बसेको ब्रिटिस आर्मीको विरुद्ध इजरायलीहरूले हमला गरेर अन्तिममा ब्रिटिसहरू इजरायलीहरूको आक्रमणबाट मरेर भाग्नु पर्यो। अनि त्यसको जिम्मा अमेरिकाले लिइरहेछ अहिलेसम्म इजरायलको सुरक्षाको। त्यो दुईटालाई चाहिँ तिमीलाई पनि चित्त बुझाउँछु, तिमीलाई पनि चित्त बुझाउँछु भनेर दुई तिनजनालाई दिए बेचेको चाहिँ एउटा चाहिँ ऊँट बेचेको उहाँले दिनुभयो। त्यस्तै हाम्रो राजनीतिक वृत्तले एउटा बाख्रो तिनजनालाई बेच्यो। अब संविधान निक्लेपछि त्यो बाख्रो एउटाले मात्रै पाउँछ, तिनजनालाई दिनु छ, अनि झगडा सुरु नभए के हुन्छ?
त्यो बाख्रो चाहिँ पाठो पाउने अथवा दुध दिने चाहिँ थियो कि थिएन डाक्टर साहब त्यो चाहिँ?
अब त्यो पाठो चाहिँ अलिकति स्टेराइलै हो जस्तो लाग्छ मलाई त्यो प्रोफाइल। र एउटा पाठो तिन ठाउँमा बेचेपछि तिनजना बेचे फट्याइ हो कि होइन? के उहाँहरूले मधेसीलाई आन्दोलन तुहाउनको लागि दिएको आश्वासन पुरा गर्न सक्नुहुन्छ? उहाँले जनजातिलाई दिएको आश्वासन पुरा गर्न सक्नुहुन्छ? यो नसक्ने आश्वासन दिनु भन्नुको मतलब के हो भने एउटा बाख्रोलाई तिनजनालाई बेच्नु र अन्तिममा पाउनु त एकजनाले पाउँछ। त्यस कारणले यो
अनि त्यो संविधान त्यसरी जारी हुने संविधानको इम्प्लिमेन्ट पार्ट के हुन्छ?
होइन, यो उहाँहरूको इम्प्लिमेन्ट गरेर जाने कुरा छैन। खालि जनताले हामीलाई साह्रै नै गाली गरे संविधान आएन भने कुनै किसिमको एउटा संविधान फ्याँकिदिउँ, त्यसपछि हाम्रो हिजो गरेको छ त्यो छँदैछैन, त्यो त मिलिजुली हाम्रो कार्टेलिङ हो, मिलिजुली चाहिँ प्रधानमन्त्री मन्त्रीको कुर्सी बदल्नु, अब त 10 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउनु नपाउने भनेर पास गरे पनि भयो, 2 वर्षमा किन रोकिने, कसले रोक्छ तपाईँहरूलाई, बनाउनुहोस् न। होइन, प्रजातन्त्रमा चाहिँ जनताको म भन्छु नि सामूहिक विवेकलाई, पछिल्लो आगामी पुस्ताको विवेकलाई पनि एकदम चाहिँ कुण्ठित गर्ने गरेर तिमीभन्दा म बुद्धिमान हुँ भनेर अनन्तकालको लागि चाहिँ कानुन बनाइँदैन। संविधानमा संशोधनको प्रावधान राखिन्छ, अपरिवर्तनीय केही पनि हुँदैन राष्ट्र र राष्ट्रियता बाहेक। यहाँ राष्ट्र राष्ट्रियतामा चाहिँ प्रश्न चिन्ह उठाउने रे, अब अहिले बल्ल आउँदैछ त्यो एड्रेस गर्नलाई। स्वविवेक सहीको चाहिँ सङ्घीयता, आत्मनिर्णयको सङ्घीयतासम्म धेरै वर्ष त्यो त नो क्वेसन हुनुपर्थ्यो नेपाल बस्ने हो भने। बल्ल अब अहिले संविधानमा त्यो हटेको छ मैले बुझेअनुसार। भने एउटा कुरो मात्रै अपरिवर्तनीय हुन्छ संविधानमा, देश रहेन संविधान चाहिएन, देश नरहने कुरा चाहिँ संविधानमा रहँदैन। देश नरहने कुरा गर्नलाई चाहिँ गैर संवैधानिक हो, त्योभन्दा भित्रको सबै संवैधानिक हो। कमल थापालाई राजतन्त्रको पक्षमा चाहिँ रेफरेन्डम गर्न पनि स्वतन्त्रता दिनुपर्छ, रेफरेन्डमबाट हराइदिउँ न, कुनै मुद्दा चाहिँ राख्न पाइँदैन अरे।
डाक्टर साहबले प्रश्न उठाइहाल्नुभयो, यो अहिले जो संविधान जारी गर्ने जो कल्पना गरिएको छ मधेसीले स्वीकारेको छैन, जनजातिले हाम्रो अनुकूलको नहुने भयो, यसलाई हामीलाई मतलब छैन, हामी विरोधमा जान्छौँ भनेर भनेका छन्। त्यस्तै यहाँले भन्नुभयो परम्परागत शक्ति जस्तो कमल थापा नै भन्नुहोस्, हिन्दूवादीहरू असन्तुष्ट छन्, राजावादीहरू असन्तुष्ट छन्, काङ्ग्रेसमा यो संविधान जो जारी गर्न खोजिएको छ यो चाहिँ कम्युनिस्ट डोमिनेटेड भयो है भनेर काङ्ग्रेसमा त्यस्तो आक्रोश जन्ने अभिव्यक्ति आएको छ। नेकपा एमाले ओहो यत्रो प्रदेश त हाम्रो कल्पनै थिएन, यत्रो धेरै भइसक्यो अझै भन्नेमा छ।
ए नेकपा माओवादी हामी त एमाले पो हुन थाल्यौँ कि क्या हो भन्ने, ए नेकपा माओवादी पनि त्यो खाले छ। मोहन वैद्यजीहरू, विप्लवहरू, अर्थात् समग्रमा भन्दा यो बोकेर हिँड्ने मेरो संविधान जारी हुँदैछ भन्ने भान त्यो कसैलाई परेको छैन।
यो उहाँहरूले हो म भन्छु
यो कस्तो खालको जारी हुन लाग्यो? एज डाक्टर साहबबाट म यो सुन्न चाहेँ मैले,
हो, यसको मैले फेरि फर्केँ। यसको वास्तविकता के हो भने त्यो ड्राइभिङ सिटमा बस्ने ड्राइभरलाई नै मैले ड्राइभ गरेँ अर्कोले ड्राइभ गरेँ थाहा छैन।
कन्फ्युजनमा छु ऊ आफै।
र अब प्रधानमन्त्रीजी लेभलको मान्छेले भनिसक्ने साँचो मसँग छैन भनिसकेका देश हो यो त। अब साँचो खोज्न जाँदै हुनुहुन्छ, मोटरको ड्राइभिङ सिटमा बसेर कता लैजाउँ भने सोधखोज गर्नुपर्छ यहाँ। त्यसो भएर उहाँलाई आँखामा पट्टी बाँधेर कसैले मोटर ड्राइभ गरिरहेछ।
त तपाईँको दृष्टिकोणमा के त यो संविधान जारी हुन्छ कि अथवा हुँदैन त? यो यसो तपाईँ यसो हेर्दाखेरि तपाईँ
त्यो के छ भने उहाँहरूले दिन सक्ने नसक्ने सबै प्रतिज्ञा गर्नुभएको छ। मैले एउटा बाख्रो तिनपल्ट बेच्नुभयो क्या, तल्लो गाउँको रामेलाई चाहियो भने पैसा लियो बेच्यो, पल्लो गाउँको हरिलाई चाहियो भने पैसा लियो बेच्यो, तिनजनालाई बाख्रो बेच्यो पैसा लियो, अब बाख्रो लिने बेला एकजनालाई मात्रै दिनु पाइन्छ।
त समग्र अवस्थाले के देखाउँछ भने नि
उहाँले हरेकलाई बाँड्नुभयो आश्वासन, र आश्वासन मात्रै छैन, त्यसबाट पद पनि लिनुभयो। र मधेसी आन्दोलनलाई चाहिँ म आए गर्छु भन्नुभयो, सम्झौता गर्नुभयो, हत्तर हप्पत्त मसी नसुकिकन त्यो सम्झौता कार्यान्वयन हुन नसक्ने अवस्थामा आयो। र यसको चाहिँ के भने अनि म भन्छु यो चाहिँ राष्ट्रिय चरित्रको प्रतिबिम्ब हो क्या, यो गैर जिम्मेवारीपना राजनीतिक नेतृत्व हो विकास गऱ्यौँ।
हामीले यस्तो चरित्र विकास गर्यौँ।
र तत्कालको लागि भोलि जे होस् तत्कालको लागि सत्तामा जाउँ, लुटौँ, जनता त लाटो छँदैछ, विदेशीलाई खुसी बना। अब सबैले लगानीकर्ताहरूले गर्दन सट्याउन थाले र कुनै किसिमको संविधान आउँछ, तर नेपाली जनताको अनुकूल हुने संविधान आउने सम्भावना कम छ, किनभने जनता अनभिज्ञ छ यसमा। र विदेशीहरूले आफूले खोजेको कुरो पाइसकेको छ संविधानमा। मैले भने नि अब राष्ट्रिय स्रोतको सन्धि सम्झौता गर्ने चाहिँ पहिलाको संविधानमा भएको स्ट्रक्चर हटाइयो, त्यो अहिले कुरा नै उठाउनु हुँदैन, अब बाँकी पनि छैन केही नेचुरल रिसोर्स एनिवे। अब हाम्रो चाहिँ जुन राष्ट्रिय नेसनालिटी भनेको के हो, what is nationalism? Nepali भनेर कसरी चिनिने हो? यो भूगोल मात्रै हो, भूगोलको पनि संरक्षण गर्न सकेनौँ हामीले त। मेचीदेखि महाकालीसम्मको पुर्खाले दिएको सुगौली सन्धिबाट हामीलाई दिएको भूमि समेत संरक्षण गर्न सकेका छैनौँ। त्यसपछि यो भित्र बस्ने जनताको वेशभूषा, रहन सहन, धर्म संस्कृति हाम्रो राष्ट्रियताको पहिचान हो कि होइन? सबै धरोहरहरूलाई हामीले चाहिँ राजनीति परिवर्तनको नाउँमा सत्तामा जाने चाहिँ खुड्किलो बनाउँदै बेच्दै गयौँ।
तर डाक्टर साहब फेरि त जनमत यिनको फेभरमा छ नि त, जस्तो काङ्ग्रेसलाई भोट दिन्छ, एमालेलाई दिन्छ, माओवादीलाई दिन्छ, मधेसीलाई दिन्छ, जनजातिलाई दिन्छ, जो नेतृत्व जो पङ्क्ति छ त्यो डाक्टर साहबहरू जस्तो मान्छे चाहिँ राजनीतिमा क्रियाशील हुनुहुन्न, तपाईँहरू आफ्नो पेसा मात्रै लाग्नुभयो, अनि त्यो कसरी चाहिँ त्यो विकल्प कसरी तयार हुन्छ त?
होइन
त एज अ होल यसरी हेर्दाखेरि त मान्छेले त विकल्प खोजेको छ भने पनि काङ्ग्रेसको विकल्प कम्युनिस्ट खोज्छ, कम्युनिस्टको विकल्प काङ्ग्रेस खोजिया छ, अथवा अर्को जातीय खोज्ला, मधेसी खोज्ला। अनि
अब म त्यसलाई आन्सर दिउँ है त। त्यसलाई चाहिँ दुई तरिकाले हेरौँ। पहिलो कुरो जनताले भोट हाल्न पनि बाध्यता हो। अब आगामी संविधानमा right to reject and right to recall भन्ने दुईवटा राखौँ। त्यसपछि अनि उहाँहरूको घनीभूत अत्यन्त शिखरमा पुगेको पपुलारिटी त्यहाँबाट चिनिन्छ। जब जनताले दोस्रो तेस्रो अप्सन पाउँछ, तिमीलाई म रिजेक्ट गर्छु भन्ने कलम राख्नुहोस् त, यिनीहरूको भोट कहाँ जान्छ? अहिले त बाध्य भएर चोर र डाकामध्ये एउटा छान्नु परेको छ। म चोरलाई पनि छान्दिनँ, डाकालाई पनि छान्दिनँ भन्ने कलम राख्नुहोस् न, त्यो यो संविधानमा राख्नु पऱ्यो नि त। त्यो तपाईँ हामीले दिने दबाब त्यही हो। हिम्मत छ भने जनताको ट्रु पपुलारिटी मसँग यति छ भने नाप्ने दम छ भनेदेखि right to reject, right to recall दुईवटा चाहिँ चुनावको बेलामा प्रावधान राख्नुहोस् र इलेक्ट्रोनिक भोटिङ गर्नुहोस्। गुन्डा लगाएर मेरै जिल्लामा भयो योभन्दा अघिल्लो चुनावमा भोट गर्ने जनसङ्ख्याभन्दा बढी भोट आयो त्यहाँ जित्ने मान्छेको, मर्या मान्छेको पनि भोट आयो।
गोर्खा जिल्ला
र त्यसपछि त्यो पनि गर्व गरे मान्छेले, त्यो त लाजको कुरा हो। लोकतन्त्रमा विश्वास गर्ने मान्छेले भएको जनताको मतभन्दा बढी मत आयो भने बाबा यो त बर्बाद भयो, बेइज्जत भयो। बेइज्जती लिइँदैन त्यसलाई, बलियाले जे गरे पनि हुन्छ। र त्यो बेलामा मैले एकजना तत्कालीन हाम्रो निर्वाचन आयुक्तलाई मैले बधाई पनि दिएको थिएँ, ल पोखरेलजी तपाईँले त अलौकिक संविधान गराउनु भयो, के अरे चुनाव गराउनु भयो। म भन्छु फेरि बारम्बार, यो मेरो फ्रेज हो, इन्टेलेक्चुअल प्रोपर्टी राइट भन्छन् नि, त्यो मेरो आइपिआर हो मेरो यो। म कहिले कहिले यसो उद्गारहरू दिनँ, तपाईँले त अलौकिक संविधान के अरे अलौकिक संविधान बन्नेवाला छ, तपाईँले अलौकिक चुनाव गराउनु, किनभने तपाईँको चुनावमा यो लोकमा भएकाले भोट हाले, परलोकमा भएकाले भोट हाले।
उनको भावनाको समेत प्रतिनिधित्व गराउने काम भयो।
त्यस कारणले यस्तो खालको चाहिँ विसङ्गति रोक्नको लागि इलेक्ट्रोनिक भोटिङ सिस्टम राख्नुहोस्, गुन्डा लगाएर चुनाव जित्न नपाइयोस्। योबाट चाहिँ नुवाकोटमा ठुलो चुनावको नतिजा नै फरक आयो, किनभने त्यहाँ चुनावको लागि चाहिँ चाहिने चाहिँ मसला चाहिँ त्यो एउटा बस चाहिँ ठ्याक्कै चाहिँ ककनीमा रोकियो, त्यसो भए त्यो गरेर पिटपाट गरेर चाहिँ भोट आएन। यो खालको चुनावको अभ्यास भइरहेछ।
तर डाक्टर साहब, जो पिपुलको लेभल अफ स्ट्यान्डर्ड भन्छ नि, त्यो खास गरी एसियन कन्ट्रिज, त्यसमा पनि हाम्रो जस्तो नेपाल जस्तो देश जहाँ अशिक्षा, गरिबी र सम्पूर्ण पीडै पीडा छ, त्यो प्रलोभनको शिकार हुन्छ। त्यसकारणले जनताले त्यस्तो विवेक प्रयोग गर्न सक्दैन, जसका कारण योग्य मानिसको सेलेक्सन हुँदैन भन्ने यस्तो ओपिनियन पनि छ।
त्यो पनि हो, त्यो पनि हो। अनि अर्को पनि भन्छु नि म, अब विवेक भएकै ठाउँमा पनि जुन खालको प्रजातन्त्र हामी अभ्यास गरिरहेछौँ नि, त्यसलाई चाहिँ अब त्यो प्रजातन्त्रको जननी मुलुकै सबभन्दा चर्चित प्रधानमन्त्रीले भने एउटा कोट तपाईँलाई भनौँ, विन्स्टन चर्चिलले के भन्नुभएको छ भने democracy is the worst form of government भन्नुभएको छ, जहाँ चाहिँ माइनोरिटीले मेजोरिटीमाथि शासन गर्छ। हामी नेपालकै तथ्याङ्क हेरौँ न, नेपाली काङ्ग्रेसको एकमना सरकार भन्दाखेरि उसको चाहिँ 34% बढी भोट थिएन, खसेको भोटको 34% ल्याउने मान्छेले शासन के अरे चलायो। उहाँले चाहिँ संविधान पनि चाहिँ एकदम बङ्ग्याएर तोडमोड गरेर पार्लियामेन्ट डिजल्भ गर्नु, के के तहस नहस गर्नुभयो, त्यसपछि यो देशको विकृति सुरु भयो नि होइन। इलेक्टेड गभर्मेन्टको प्रधानमन्त्रीले त्यसरी चाहिँ तहस नहस गर्नु है। त्यो बेलाको उहाँको टोटल पब्लिक स्ट्यान्डिङ कति थियो त नेपाली काङ्ग्रेसको? 34% भने 66%ले त उहाँलाई रिजेक्ट गरे हो। भने जुन खालको प्रजातन्त्रको अभ्यास हामी गरेर त्यहाँ चाहिँ it's a irony, पीडादायी कि it's a worst form of government.
डाक्टर साहबले यो पोलिटिक्सको जो मसिनो ढङ्गले जसरी केलाइरहनु भएको छ नि, तपाईँ काहीँ न काहीँ राजनीतिमा इच्छुक हुनुहुन्छ र कुनै न कुनै समय म इन फ्रन्टमा पोलिटिक्समा आउनुपर्छ भन्ने तपाईँको कता कता त्यो इनर साइडले त्यो भनिरहेछ है क्या हो? तपाईँ जसरी मसिनो ढङ्गले केलाइरहनु भएको छ, तपाईँको कुनै त्यत्रो त्यो प्रकृतिको महत्त्वाकांक्षै भन्छु म, त्यो जागे हो क्या हो? तपाईँ राजनीति
आकाङ्क्षा मात्रै भनौँ, महत्त्वाकाङ्क्षा नभनौँ। आफ्नो चाहिँ हिम्मतभन्दा बढीको ताक्नेलाई चाहिँ महत्त्वाकाङ्क्षा भनौँ
एज अ होल मुलुक ड्राइभ गर्ने अहिले त्यस्तो सोच बनाएर हिँड्नु भएको
है। जस्तो भनौँ म ब्रेन ट्युमर गर्न सक्छु भने ब्रेन ट्युमर गर्ने आकाङ्क्षा राख्नेलाई चाहिँ आकाङ्क्षा हो। अब ब्रेन ट्युमर सर्जरी गर्ने न्युरो सर्जनले टाउकै फेर्छु भन्न थाल्यो भने त्यो महत्त्वाकाङ्क्षा है। यहाँ धेरै महत्त्वाकाङ्क्षीले राजनीतिमा प्रवेश गरे अरे महत्त्वाकाङ्क्षा शब्द इन्स्टिट्युसनलाइज भयो। अब आकाङ्क्षा मात्रै राख्ने गरौँ है त। अब त्यसको म अलिकति ब्याकग्राउन्ड बताइदिन्छु तपाईँलाई है।
प्लिज इन सर्टमा, किनभने हामी कार्यक्रम एकदम
अब म हामीहरू के भनेदेखि 5-6 क्लासमा पढ्दादेखि चाहिँ राजनीति गरेका विद्यार्थीहरू हेर्नुहोस्, बिउ भन्छ नि, राजनीति चाहिँ पछि सिक्ने होइन, प्रशिक्षणबाट राजनीति लिएर जन्माउनुपर्छ हृदयदेखि। त्यो राजनीति गर्ने मान्छेले मनबाट बोल्छ, अराजनीतिको नाउँमा, राजनीतिको नाममा अराजनीति गर्ने मान्छेले ओठबाट बोल्छ। ओठबाट बोल्नु र मनबाट बोल्नुमा फरक हुन्छ। त्यसै हृदयदेखि राजनीति लिएर जन्मेको मान्छेहरू यहाँ नेपालमा जन्मिया छ नि, थुप्रै नेताहरू छन् अगाडि, उहाँले हृदयबाट बोल्नुभयो, कति सफल हुनु कति असफल हुनुभयो आफ्नै ठाउँमा छ। र मेरो कुरामा आउँदाखेरि चाहिँ हामी कुनै पनि प्राणी राजनीतिबाट टाढा हुन सक्दैन, किन त्यसले तपाईँलाई प्रत्यक्ष परोक्ष रूपमा तपाईँको जीवनमा असर गरे हुन्छ। र त्यसमा चाहिँ प्रतिकार नगरिकन खुरुखुरु चाहिँ प्यासिभली एक्सेप्ट गर्नु भन्नुको मतलब हामीले पाएको नैसर्गिक अधिकारको दुरुपयोग गर्नु हो। र आफूमाथि भएको अन्याय, समाजमाथि भएको अन्यायको विरुद्ध जुट्नलाई गर्ने राजनीति जायज राजनीति हो, त्यो हरेक नागरिकले गर्नुपर्छ र त्यो राजनीतिक भावना हरेकमा हुनुपर्छ। र हामी त्योभन्दा अलिकति बढी राजनीतिक भावना लिएर जन्मिया मान्छेहरू हो। हाम्रो पुस्तामा हामी गाउँमा हुर्कँदा फेरि गाउँ सुधार समिति बनायौँ, पुस्तकालय खोल्यौँ। मेरो गाउँको पुस्तकालय नेपालको चाहिँ दोस्रो ठुलो पुस्तकालय हो। त्यहाँबाट हामी चाहिँ सामाजिक जीवनमा प्रवेश गरेका विद्यार्थीहरू हो। त्यस कारणले डाक्टर भए पनि फेरि डाक्टर भएपछि बिरामीको नाडी छामिन्छ, उनीहरूको दुःख पीडासँग नजिकसँग चिनिन्छ। त्यो भइसकेपछि के भने राजनीतिबाट टाढा भइँदैनौँ। र अहिले पनि हामीले चाहिँ भूकम्पमा कति गर्ने हामी भन्दैनौँ। मैले एक दिन 800 बिरामी हेरेको छु, पत्याउनुहुन्छ तपाईँ? म टेलिभिजनमा आएर भन्दिनँ, एकदम चाहिँ मैले चाहिँ के अरे सरकारले पदक दिएन भने यो कर्तव्य हो हाम्रो।
मैले अहिले अस्ति पनि भने नि, यस्तो घडीमा चिकित्साकर्मीहरू किन यसरी अगाडि कर्तव्य देखेर आए? राजनीतिक नेतृत्व उठ्नुभन्दा पहिल्यै चिकित्साकर्मीहरू सडकमा आइसकेका थिए बिरामीको सेवा गर्ने, त्यो चाहिँ कर्तव्य हो। र सामाजिक दायित्वबाट पन्छन खोज्नु हुँदैन, त्यो नै राजनीति हो।
तपाईँ पोलिटिक्समा काहीँ फ्रन्टमा आउने केही सोच बनाउनु भएको छ?
हामी राष्ट्रिय आवश्यकता अनुसार हामी संलग्न हुन सक्छौँ, तर हामी उहाँहरूले दिएको यो चाहिँ बिटर पिल, लिथल पिल हामी सुलु सुलु निल्नेवाला छैनौँ है। जनतालाई सुशिक्षित नबनाइकन जनताले यो चाहिँ के भनेदेखि यो चाहिँ तपाईँलाई चाहिँ अतिसार लगाउने औषधि हो, नखानुहोस्, यो राजनीतिक औषधि तपाईँ नखानुहोस् भनेर भन्न हामीले छोड्दैनौँ। त्यो नै राजनीति हो र हामी कुनै बेलामा अनुकूल परिस्थितिमा चाहिँ आगामी पुस्तालाई सहयोग गर्नलाई हामी चाहिँ पछाडि पर्दैनौँ।
म कार्यक्रमको ठ्याक्कै अन्त्यमा एउटा मात्रै प्रश्न, संविधान जारी हुने क्रममा छ भनेर भनिन्छ होइन, साउनभरमा जारी हुन्छ भनेर भनिँदैछ। यदि यो संविधान जारी भयो भने त्यसपछिको रियाक्सन इन सर्टमा डाक्टर साहबको दृष्टिकोण पाउँ।
यो संविधान चाहिँ सुतेर कसैले पनि लिँदैन है, किनभने उही मैले भने नि बाख्रो 3 जनालाई बेचिएको छ, अब एकजनालाई दिने निर्णय गर्नु पर्यो। एकजनालाई दिने निर्णय गरेपछि दुईटा पक्ष रिसाउँछ,
अनि त्यसको प्रतिक्रिया
त्यो उनीहरूले आन्दोलन गर्छन्, त्यो प्राकृतिक हो होइन, किनभने झिनो मसिनो आन्दोलन हुन्छ।
थेगिँदैन तपाईँको दृष्टिकोणमा यो
त्यो आन्दोलनको प्रक्रिया तत्कालै केही हुने नभए पनि त्यसले चाहिँ के भने दूरगामी असर लिन्छ र यो देशको जुन अहिलेको चाहिँ स्टेटस को छ नि, जरुर 3-4 वर्षभित्रमा परिवर्तन हुन्छ। तत्काल आन्दोलन के अरे संविधान निक्लिएको भोलिपल्ट सबै सडकमा आएर विजय जुलुस गर्ने र के अरे निराश हुनेको बिचमा चाहिँ कन्फ्रन्टेसन हुने चाहिँ म हुन्छ हुँदैन म भन्न सक्दिनँ। तर यो संविधानलाई जुन किसिमले उहाँले दिन खोज्नु भएको छ र जनतासँग जसरी चाहिँ एकैचोटि आँखा चिम्लिएर चाहिँ उहाँले आफूले 6 वर्ष गरेको होमवर्कलाई चाहिँ 2 दिनभित्रमा तिमीले पढेर मनन गरेर चाहिँ हाम्रो मत देऊ भनेर चाहिँ एउटा आँखा चिम्लेर ल्याप्चे लगाउनु खोज्नु भएको छ, त्यो चाहिँ तक्दैन। र बाख्रो दुईटा बाख्रो नपाउने मान्छेले आन्दोलन गर्छ, किन बाख्रो 3 जनालाई बेचिएको छ।
डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उपेन्द्र देवकोटा, वरिष्ठ चिकित्सक, चर्चित न्युरोसर्जन, असल न्युरोसर्जन। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।